देखाएँ युट्युबको क्यास डाउन, क्यास पेमेन्ट है। ल, दुई पेटी जतिकै छ होइन। एक, दुई, तिन। ल।
ल।
Welcome back to Sawang Vlog. युट्युबमा पैसा आयो। All Sawang family members, ट्याङ ट्याङ ट्याङ। हेलो हेलो, नमस्ते एन्ड गुड मर्निङ सेवाहरू। म तपाईँहरूकै प्यारो सवाङ। आज चाहिँ फेरि करिब एक हप्तापछि फेरि तपाईँहरूको सामु आइसकेको छु। आजको नयाँ दिन छ क्या मेरो, आजको नयाँ भ्लग चाहिँ आजको युट्युबमा पैसा आयो मेरो भन्ने कुरालाई राख्दैछु। Sawang Vlog family members, subscriber, viewers अनि फलोवर्स सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहेँ आज मैले। आज चाहिँ किनकि मेरो सवाङ भ्लगमा चाहिँ युट्युबमा पैसा आइसकेको छ। सो आज चाहिँ म तपाईँहरूलाई पैसा आयो है भन्ने जानकारी गराउँदैछु। सो मेरो भित्र हृदय मनदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि मैले युट्युब भ्लग खोलेको चाहिँ 1 इयर भयो होइन। अनि खोलेको 6 महिनामा चाहिँ मोनिटाइज भएको थियो। अनि अहिले चाहिँ ठक्कै 6 महिनापछि चाहिँ ब्याङ्कमा चाहिँ जम्मा भइसकेको छ युट्युबमा होइन, युट्युबको कमाइ। सो आज चाहिँ खुसीको दिन छ होइन। युट्युबमा पहिले सुरु सुरुमा र युट्युब भ्लग हाल्दाखेरि पैसा आउँछ आउँदैन, आउँछ आउँदैन, आउँछ आउँदैन लाग्थ्यो क्या मलाई। तर जहाँसम्म लाग्छ आइसक्यो, आउँछ आउँदैन, आउँछ आउँदैन लाग्थ्यो, तर आउँदो रहेछ। आज चाहिँ पैसा आइसकेको छ। सो अब म चाहिँ ब्याङ्क जानु लागेको होइन, र कति पैसा आयो के आयो म तपाईँहरूलाई आज देखाउने छु।
आजको लन्चको लागि तयारी हुँदैछ यहाँ हाम्रो यहाँ होइन।
दाजु आज यो यही किम्ची मात्रै खाउँ ल,
कता पो हो?
किम्ची मात्रै खाउँ आज ल।
आजको लन्च चाहिँ हाम्रो किम्ची मात्रै हो?
आज किम्ची मात्रै खाने।
होइन, के भयो त्यस्तो आज चामल सामल नभएको कि?
होइन, चामल त छ कि, कति चामल खाने भनेर नि आज यो किम्ची मात्रै खाउँ।
ए। किम्ची मात्रै खाने?
अनि यो म यो बनाउँछु होइन दाइ। अनि यो बनाएपछि आज चाहिँ खुसीको दिन छ नि त, युट्युबमा म पैसा निकाल्न जान्छु कि आज।
ए हो?
यसको सुप खाने आज। कति भात खाने होइन दाइ। यसको चाहिँ उयो खानुपर्छ यो, यसको अचार खाने हो।
अचार?
यसको कहाँ छ
यो चाहिँ के भन्छ कान्छा?
यो सोया ससको लागि अचार।
अचार होइन? सोया ससमा चाहिँ खोर्सानी पहिले काटिन्छ यसो टक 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 होइन?
यो चाहिँ म कुकिङ त होइन, तर अलिअलि आउँछ मलाई यस्तो कुराहरू, अलिअलि आउँछ।
यो होइन, खोर्सानी चाहिँ यसरी काट्यो, यस्तो गरेर मसिनो टक्क टक्क काट्यो होइन।
यो अचार चाहिँ अब के हाल्नु पर्दैन यसमा, यो अकबरे खोर्सानी काट्यो अनि
हरियो खोर्सानी जे भए पनि।
हरियो खोर्सानी काट्यो अनि अलिकति यहाँ पिरो हुँदैन, यहाँ अलरेडी सबै मिसिएको हुन्छ। अलिकति यो चाहिँ पिरो खानालाई मात्रै हो, तर त्यतिकै खाँदा पनि हुन्छ त्यो सस।
कस्तो हुन्छ यो?
अनि यो चाहिँ यसको नाम चाहिँ प्रिमियम लाइट सोया सस।
ल ल, नजिक देखाउ त।
यो चाहिँ अब पिरो खानेलाई चाहिँ यो काटेर हाल्नुपर्छ, हरियो खोर्सानी नखानेलाई यतिकै खाँदा हुन्छ। यहाँ अलरेडी सबै मिक्स हुन्छ क्या।
यो अनि कसरी गर्ने रे? टक्क तर
अब यसो यो यसरी दिने यहाँ, यो यति खाइन्छ। अनि यहाँ चाहिँ
यसलाई अलिअलि घोल्ने होइन?
अब किम्ची त्यहाँ पाकिसकेपछि यो चाहिँ कतिको अब पिरो खाने त्यो अनुसारले हालिन्छ।
ल, खोर्सानी हालेपछि चाहिँ अलिक घोल्ने होइन? घोलेर टक्क छोपेर राख्नु पर्दैन, यतिकै खाँदा पनि हुन्छ।
यतिकै खाँदा हुन्छ। मैले सबै घोलेर हालिसकेँ।
अनि त्यो टेस्ट गरेर त हातमा राखेर टक्क।
त्यो चाहिँ त्यस चाहिँ विदेशीले यसो गर्छ नि, विदेशी स्टाइल ल।
कस्तो छ? डेलिसियस?
टेस्टी टेस्टी
ल, यो रेडी भयो होइन?
सासै फेर्ने गरी रेडी भयो ल।
ल,
सोया सस यसरी बनाउने हो यो
बनाएर खाने। यो चाहिँ मसलाहरू होइन?
किम्चीको मसला। यो चाहिँ कोरियन फुड हो होइन, कोरियन चौचौ हो यो। अनि यसको चाहिँ मलाई मनपर्ने चाहिँ यसको सुप क्या, एकदमै टेस्टी हुन्छ यसको। अनि अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ यो, एकदमै मिठो छ यसको, दामी हुन्छ। अनि फेरि यसको नेपालको भन्दा चाहिँ अलिकति ठुल्ठुलो पनि हुन्छ यसको साइजहरू र यसको सुप दामी पनि हुन्छ। अनि दुई प्याकमा तिनजना चाहिँ लाई चाहिँ पुग्छ यहाँ। दुईटालाई दुईजनाले खान सकिँदैन। दुईटा प्याक तिनजनाले पुग्छ।
टक्कै यति हालेपछि चाहिँ चटर अलिक उम्लेपछि चाहिँ सामान हाल्ने होइन?
अब युट्युबबाट कति आउँछ आज, अनि त्यो चाहिँ पार्टी हान्नुपर्छ। अब राम्रै दाम आयो भने कर सर ट्याक्सेस काट्दाखेरि होइन, तब ठिकै होला। ल
है, यसको टेप कलर यस्तो
मजाले उम्लिँदैछ। टक्क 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 टक्क। अब यो टक्क टक्क।
अनि टक्क चमचले के अरे कसरी?
चपस्टिकले चलाउने है यो चाहिँ। अब चम्चाले अलिकति अप्ठ्यारो हुन्छ सजिलोको लागि चपस्टिक युज गर्नुपर्छ चाउचाउ पकाउँदाखेरि। आजको हाम्रो लन्च चाहिँ अब रेडी भयो। किम्ची सुप अनि सोया सस। हामी आज तिनजना छौँ।
अब सुप चाहिँ डाडोले हालिन्छ अरे।
एकछिनमा अब सुप चाहिँ डाडोले हाल्ने।
वाउ, के हो अनि?
लामो लामो
अनि के अरे चमस्टिकले त अनि छ्यापछ्याप टिपिँदो रहेछ त।
यो सोचे जस्तो चाहिँ नटिपेको हो।
होइन, राम्रो देखेको टिपेको छ। चाइनिज फेल है, ज्याकी च्यान फेल है।
ल, अब यो चाहिँ सुप।
ल। टेस्ट आयो नि होइन?
ठिक छ। पिरो भयो कि के हो?
होइन, त्यो स्वाद तल घाँटीमा त छिर्यो। हुन्छ एकदम। ल, आज चाहिँ कान्छा दिन काट्नु गाह्रो हुन्छ होला हौ।
होइन दाइ, कहिले कहिले यस्तै खानुपर्छ।
यस्तो त आज कति बज्दैछ, बेलुका भरे होइन अब एकैचोटि?
एकैचोटि भरे डिनर, आजको लन्च चाहिँ हो। किनभने अब आज अलिक बिजी हुन्छु नि त म। अनि अब युट्युबमा पैसा निकाल्नु जान्छु, आउँछु, फेरि काममा जान्छु होइन।
अब कति धेरै हालेको चाख न पहिले।
यो अलिकति पिरो खानु मन लाग्यो नि त।
अनि सुप चाहिँ चाख त पहिले, सुप चाहिँ।
सुप।
कस्तो छ?
डेलिसियस।
हो, यम्मी यम्मी होइन? आइला आखिल अबे?
नो, उजानो रे।
उजानो राम अबे? ल, कान्छा र आइन आसेची के ल हो, ओक्दामान जामाङ हलो थोङ पर्ने। अरे, यति छिटो आएको?
आयो नि दाजु।
अनि कहाँको ब्याङ्क पुग्यो हौ?
तल एनबी दाजु।
हेरौँ त।
6 महिनाको कमाइ दाजु ल्याएँ नि हौ। अब युट्युबबाट जस कमाइयो दाजु 6 महिना।
6 महिनाको झ्याप्पै निस्केको?
निस्किनु त निस्क्यो। यति एक पोका छ होइन। अब दाजु र म हेर्छौँ यहाँ। लु दाजु, अब पैसा आयो।
कान्छा, अनि यो चाहिँ पहिलो कमाइ होइन कान्छा?
मेरो यो पहिलो कमाइ दाइ। यो अस्ति खोलेको 1 वर्ष भयो नि त। अनि 6 महिनामा बल्ल मोनिटाइज भयो, अनि यो 6 महिनाको कमाइ दाजु।
ल है। खै हेरौँ त।
याद छ।
यहाँ
यसो गर्नु पर्ने होइन?
ल यहाँ छ है ल।
कसो खान्छ यसो होइन? ए यसो।
यो चाहिँ मेरो 6 महिनाको कमाइ हो। मैले सम्पूर्णमा सेवा नमस्ते होइन, धन्यवाद, गुड मर्निङ।
धन्यवाद पनि।
र जतिजना मेरो भ्युवर्स हुनुहुन्छ होइन र सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै thank you अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मैले जुन कुरा सोचेको थिइनँ, यो अब युट्युब भ्लग चलाएर पैसा आउँछ भन्ने कुरो होइन, अब राम्रो भयो।
सोचेको भन्दा बढी भइरहेछ होइन?
अनि कति साथीहरूले हुन्छ हुन्छ भन्थ्यो होइन, अनि यसो मैले पनि ट्राई मात्रै गरेको, तर एक वर्षको फल, एक वर्षभन्दा पनि खोलेको त एक वर्ष भयो, तर अब मैले चाहिँ मोनिटाइज भएको 6 महिना भएको चाहिँ होइन, 6 महिनामा चाहिँ 2 बिटा आएछ। अब यसरी पैसा चाहिँ दुःख गऱ्यो भने हुने रहेछ, ल पैसा चाहिँ हुने रहेछ होइन।
ट्याप्पै।
अनि पहिले हाम्रो दाजु चाहिँ उता हङकङबाट आउँदाखेरि नै त्यही सेम टाइममा खोलेको, र दाजुसँग अब त्यो बेलामा धेरै घुम्यो, धेरै बस्यो। फेरि नेक्स्ट टाइम अहिले 1 इयर पछि फेरि उहाँ आउँदाखेरि ठक्कै आयो ल होइन।
ल है, धन्यवाद सबलाई होइन।
ल अब र अनि जतिजना सवाङ भ्लग हेर्नुहुन्छ नि, र यसरी नै माया गरिदिनु होला होइन, लाइक सब्सक्राइब।
अनि हाम्रो यसको उ चाहिँ भरे खानपिन चाहिँ भरे हुन्छ होइन?
हामी अब यो यति छ, अब यसको केही छुट्याएर चाहिँ हामी भरे पार्टी त होइन, अब खानपिन गर्छौँ थोरै होइन। अनि अब पैसा भन्ने चिज कमाउनु गाह्रो हुन्छ र बचाउनुपर्छ, सेभ गर्नुपर्छ, आपद विपदमा काम लाग्छ। पैसा छ भने सबथोक छ, छैन भने के छैन भन्ने उखान छ नि, हो अब छ है त।
ल अनि कान्छा, अनि के अरे यो युट्युब चलाउँछु, युट्युबबाट पैसा कमाउँछु भनेर कहिले सोचेको थियो कि थिएन कान्छा नि?
मैले खासै अब कति मान्छेहरूले कमाएको सुन्दा देख्दा चाहिँ आशा लाग्थ्यो, तर मलाई त्यति अब 100मा 100 चाहिँ सोचेको थिइनँ, यही गर्छु यसरी कमाउँछु भनेर सोचेको थिएँ मैले।
अनि आज यो यस्तो फल पाउँदा कस्तो लागेको छ त?
धेरै खुसी लाग्छ नि। अब
अब चाहिँ जाँगर चाहिँ कति आएको छ?
जागर त अब धेरै आइरहेछ। अनि मैले सोचिरहेको छु अब जुन कुरा यसरी अब मोनिटाइज भएर यसरी पैसाहरू आयो, अब यो पैसाहरू मैले थपथाप गरेर मेरो एउटा बाइक छ पुरानो थोत्रे, त्यो बेचेर अनि भयो भने अर्को राम्रो भ्लग बनाउने र अर्को बाइक किन्ने, त्यो बाइकमा चाहिँ राइडमा हिँड्ने जुन मेरो सपना छ, अब हुँदै गयो भने, यसरी हुँदै गयो भने
अझै राम्रो राम्रो ब्लगहरू बनाउने। त्यो चाहिँ तपाईँले पुरा गरिदिनु पर्यो होइन?
सम्पूर्ण दर्शक श्रोता होइन हुनुहुन्छ नि मेरो भ्युवर्स, उहाँहरूलाई चाहिँ फेरि पनि हेरिदिनु पऱ्यो मेरो युट्युब भ्लग होइन, यसरी माया गरिदिनु पऱ्यो।
पोहोर आउँदाखेरि भर्खर युट्युब खोल्छु भनेर भन्दै थियो होइन?
त्यति बेला तपाईँ आउँदाखेरि ठ्याक्कै हप्ता दिन भएको थियो नि त।
हप्ता दिन भएको थियो होइन?
अनि फर्स्ट हामी तपाईँ आएर फर्स्ट हालेकै माथि त्यो दोस्रो, अनि खोल्नु बित्तिकै 3 दिनमा एउटा हालेको थिएँ, दोस्रो हालेकै चन्द्रगिरी तपाईँ हामी जाँदाखेरि हालेको त।
चन्द्रगिरीको। अनि अब एक वर्षको उसमा यति छिटो तिम्रो प्रगति यस्तो होइन?
यो त भएकै हो नि, प्रगति भएकै।
होइन, प्रगति भएको हो नि होइन?
अब कति साथीहरूले खोलेको 2 वर्ष 3 वर्षमा अब म पैसा चाहिँ आयो भन्दैन होइन, तर अब मैले चाहिँ अब खोलेको 6 महिना होला मोनिटाइज भयो, अनि 1 वर्षमा चाहिँ आयो नि त, 1 वर्षमा आयो।
ए
अब त झन् हिजो अस्ति भर्खर कति 1 महिनामा अब 3-4 हजार सब्सक्राइब पनि बढ्यो होइन। त्यो पनि अब तपाईँ आएपछि नै, तपाईँ आएपछि मेरो लकहरू खुल्यो भनौँ न। तपाईँ आएपछि अब त्यो वुमेन साफ च्याम्पियन चाहिँ हेर्नुभयो नि त महिलाहरूको यो गौशालामा, त्यहाँ एकैचोटि अब कति 3000 क्रस भयो नि त सब्सक्राइब।
ल अनि त्यहाँदेखि झन् राम्रो भयो होइन?
अनि अहिले आएर जम्मा मेरो सब्सक्राइबर पनि 7000 भइसक्यो, कट्यो, क्रस भइसक्यो।
7000 कट्यो, कटिसक्यो होइन? अनि 7000 सब्सक्राइब चाहिँ 3000 सब्सक्राइब चाहिँ यसपालि बढिसकेको म आएपछि।
एक महिनाभित्रमा दुई महिनामा बढ्यो।
ए भनेपछि त यो रफ्तारले त अनि 20-30 हजार 40-50 पछि लाख पुगेपछि त अनि यसको त अनि ग्रेड बढ्छ नि त होइन कान्छा?
यस्तो हुन्छ, अब लाख पुगेपछि चाहिँ यो युट्युबको स्पोन्सरहरू होइन पाउँदो रहेछ। अनि त्यसपछि फेरि 1 लाख पुगेपछि चाहिँ तपाईँको सिल्भर बटन पाउँदो रहेछ, सिल्भर बटन पाउँदो रहेछ। अब त्यही त हो नि, सिल्भर बटन अब युट्युब भ्लग खिचेर पाउनु भनेको त राम्रै कुरा हो होइन।
जे होस् ल, अब तिमीलाई यो छिटो सिल्भर बटन पाओस् भन्दै म चाहिँ शुभकामना कान्छालाई है, यो चाहिँ specially.
ल thank you, thank. दुई पेटी जतिकै छ होइन, 1 2 3।
ल। आयो है, आयो युट्युबबाट है। फाइनली युट्युबमा पैसा आएको तपाईँहरूले हेरिसक्नुभयो, देखाइसकेँ। तर युट्युबमा पैसा त आयो, तर त्यहाँनिर चाहिँ ट्याक्सहरू चाहिँ धेरै काट्ने रहेछ क्या। अब हुन त यो अब 6 महिनाको भएर पनि होला होइन, यसपालि चाहिँ $49 ट्याक्स मात्रै काटियो। अनि $49 ट्याक्स काट्यो र अब 6 महिनासम्म मैले भिडियो खिच्दा हिँड्दा होइन, कति मिहिनेत छ नि त, मिहिनेत अनुसारको केही त आयो। तर कस्तो हुन्छ भने भ्लग खिच्ने क्रममा अब सबै भ्यू जाँदैन क्या, भ्यू जानु गाह्रो हुन्छ। अब यो 10-15 हालिसकेपछि बल्ल एउटा दुइटा चाहिँ राम्रो भ्यू जान्छ होइन। सो अनि युट्युबबाट पैसा त कमाइन्छ, तर त्यति सजिलो चाहिँ नहुने रहेछ। र आएको कुरा पनि अब धेरै ट्याक्स चाहिँ, ट्याक्सहरू के केहरू धेरै काटिँदो रहेछ। र सम्पूर्णमा मलाई जसरी माया गरेर होइन सब्सक्राइब गरिदिनु भएको छ र लाइक गरिदिनु भएको छ र जतिजना मेरो फलोवर्स हुनुहुन्छ नि सबैजनामा धेरै धेरै धन्यवाद। बाँकी कुराहरूमा अझै पनि अब हाल्दै जानेछु, गर्दै जानेछु होइन। र मैले गर्दै आएको कुराहरू चाहिँ कमी कमजोरी हुन्छ, मान्छे हो होइन, कमी कमजोरी हुन्छ। त्यसमा चाहिँ मेरो कमी कमजोरी के छ, मैले भ्लग गर्ने बेलामा कसरी गर्नुपर्ने, अब आइडिया त्यति थाहा हुँदैन। गर्दै जाने बेला कति मिस्टेक होला, के होला होइन, कति राम्रो नराम्रो होला, हुन्छ नि त। सो तपाईँहरूलाई चाहिँ जस्तोको त्यस्तै मेरो कमी कमजोरीले युट्युबमा कमेन्ट गरिदिनु होला। बाँकी कुराहरू चाहिँ मैले सुधार्ने छु र सम्पूर्ण मेरो सब्सक्राइबर, फलोवर्स, मेरो भ्युवर्स सम्पूर्णमा फेरि फेरि पनि मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला र धेरै धेरै माया गरिदिनु होला। म तपाईँहरूकै प्यारो साङवाहाङ आजलाई बाबाई भन्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचाका साथ सी you, bye.